दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर नेपालदेखि यो डेनमार्कको सुन्दर सहरमा हामी यतिखेर छौँ। यहाँ एउटा विशेष संवाद गर्न गइराखेका छौँ। आज हामीसँग हुनुहुन्छ यो संवादमा European Nepali Speaking Christian Network अथवा ENSCN का भाइस प्रेसिडेन्ट इजेकियल बस्नेत। आज हामी उहाँसँग आजको बसाइमा European Nepali Speaking Christian Network के हो, यो कसरी स्थापना भयो, यसका काम कर्तव्यहरू के हुन्, पश्चिमा मुलुकमा भएका नेपाली भाषी चर्चहरूलाई एकीकृत गर्दै युरोपियन नेपाली स्पिकिङ क्रिस्चियन नेटवर्कले कसरी आत्मिक जागृतिको काम यी देशहरूमा गर्नेछ, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। जतिजनाले मिडिया हेरिराख्नु भएको छ र हजुरलाई पनि धेरै
धेरै धन्यवाद, हामीलाई स्वागत गरिदिनु भयो तपाईँको घरमा। यो ENSCN को भेलाले 2024 जुलाईको महिनामा होइन, जुलाई महिनामा भएको यो साधारण सभाले दिनेश राउतजीको अध्यक्षतामा, तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूको कमिटी फर्मेसन गर्यो।
हजुर, हजुर, हजुर।
अहिले के के गर्दै हुनुहुन्छ तपाईँहरू यो कमिटी फर्मेसन भइसके पछाडि?
हजुर, हालमा चाहिँ हामी अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो। यो दिनेश राउत हुनुभन्दा अगाडि चाहिँ हाम्रो आदरणीय दाईलाई सम्झन चाहन्छु, छिरिङ छिरिङ शेर्पा हुनुहुन्छ।
छिरिङ शेर्पा।
उहाँ एकदमै जोसिलो व्यक्ति, प्रभुको राज्यको लागि केही गर्नुपर्छ भन्ने र आफू मात्रै गर्ने होइन तर अरू व्यक्तिहरूलाई पनि अगाडि बढाउनुपर्छ र उहाँहरूले अनि त्यति निकै समयदेखि यो ENSN को लागि एकदमै आफ्नो थ्रोबाट मेहनत गर्नुभएको व्यक्ति हो अनि उहाँले गरिराख्नु भएको थियो र अस्तिको सङ्गति पनि उहाँको नेतृत्वमा नै अनि होस्ट कन्ट्रीहरूले धेरै नै मेहनत गर्नुभएको छ। नर्वेको हाम्रो रन बस्नेतलाई सम्झन चाहन्छु, मेरो दाई हुनुहुन्छ अनि उहाँको परिवारले, सिलास घले लगायत सम्पूर्ण परिवारले एकदम राम्रो मेहनत गर्नुभएको छ। अब अहिलेको हालमा चाहिँ अस्तिको चुनाव पछाडि चाहिँ हाम्रो आदरणीय दिनेश राउतज्यू चाहिँ प्रेसिडेन्ट यानि कि अध्यक्षको रूपमा आउनुभएको छ र उहाँसँग उपाध्यक्षमा म, हजुर, म अहिले इन्टरभ्यू दिँदैछु।
तपाईँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
यहाँबाट म हाम्रो दिनेश पास्टरज्यूलाई पनि, अध्यक्षज्यूलाई पनि अनुमति लिन चाहन्छु कि ENSN को विषयमा केही कुरा बोल्दैछु।
होइन, उहाँसँग पनि संवाद गर्ने हाम्रो ठुलो चाहना थियो स्पेनमै गएर, होइन, तर कारणवश, विविध कारणवश त्यो समय मिल्न सकेन भनौँ न।
हजुर। ओके।
अबको तपाईँहरूको योजना के छ? कति वर्ष कार्यकाल हो?
हाम्रो 2 वर्षको मात्रै हो।
यो तपाईँहरूलाई साधारण सभाले दिएको अथवा विधान त 2 वर्षको 2 वर्षको कार्यकाल हो, एकदम छोटो समय छ।
2 वर्षको मात्रै हो।
के के योजनाहरू छन् तपाईँहरूको?
एक्ज्याक्टली, पुरै यसमा एकदमै फुल एनर्जीको साथ लागिरहेको छ।
युरोपमा के गर्दै हुनुहुन्छ?
इतिहासमा कहिले पनि नभएको एउटा भेला जुन हामीसँग चाहिँ सल्लाहकार झुन्डा पनि छन् र ENSN को एक्जिक्युटिभ बडीहरू पनि छन् र एक्जिक्युटिभ बडीमा काम गर्ने हाम्रो साथीहरू अथवा प्रेसिडेन्टको नेतृत्वमा है गर्दै गरेको अहिले जुन झुन्डहरू छ त्यसको लगायत अर्को सल्लाहकार झुन्डहरू हाम्रो युरोप महादेशमा रहनुभएका प्रभुका सेवकहरू, अनुभवी सेवकहरू हुनुहुन्छ। उहाँहरूले यस विषयमा हामीले प्रशिक्षण पनि दिनुहुन्छ, सल्लाह पनि दिनुहुन्छ र यसपालि चाहिँ हामी यही आउने नोभेम्बर 2 तारिक चाहिँ हलेनमा एकदमै ऐतिहासिक मिटिङ हुँदैछ है। हामी भेला भएर एउटा सभा जस्तै बस्दैछौँ कि के गर्ने भन्ने।
तपाईँहरू पदाधिकारीहरू मात्रै बसेर वर्षभरिको कार्ययोजना बनाउने।
हजुर हजुर, कार्ययोजना बनाउने र अनि त्यसमा चाहिँ अब कार्ययोजनाहरू के गर्ने छ भन्ने विषयमा चाहिँ अलिकति अब यहाँबाट जानकारी दिन चाहन्छु एज अ भाइस प्रेसिडेन्ट, हाम्रो प्रेसिडेन्टको अनुमतिको साथै विशेष गरी तपाईँले भने जस्तै युरोपभरि रहेका नेपाली मण्डलीहरूलाई, मण्डलीको अगुवाहरूलाई र मण्डलीलाई नै समेटेर चाहिँ एकीकृत गर्ने र वार्षिक रूपमा एउटा ठुलो सङ्गति हुन्छ र इन्टरनेसनल लेभलमा चाहिँ सङ्गति गर्ने र आमाहरूको झुन्डा पनि एकपट्टि र बाउहरूको झुन्डाको सङ्गति एकपट्टि र युथहरूको पनि गर्ने कार्ययोजना अगाडि बढ्दैछ र साथसाथै सुसमाचारको झुन्डहरू निर्माण हुँदैछ, जहाँ चाहिँ सुसमाचारको झुन्डहरू निर्माण भइसकेपछि त्यसले चाहिँ हरेक सुसमाचार नपुगेको ठाउँमा चाहिँ पुग्ने, किनकि अहिले युरोपमा यति साह्रो नेपाली भाषीहरू आउँदै हुनुहुन्छ कि भोलिको दिनमा चाहिँ युरोपमा नेपालीहरूको आफ्नै आफ्नै चर्चहरू हुन्छ र त्यो अवस्थामा कसरी चाहिँ एउटा संवैधानिक तरिकाले चाहिँ कसरी एउटा बढ्ने भन्ने उद्देश्यहरू पनि बोकेको छ र यसमा एकदमै बिब्लिकल तरिकाले कसरी चाहिँ हामी परमेश्वरमा अगाडि बढाउन सक्छौँ व्यक्ति व्यक्तिलाई भन्ने एउटा उद्देश्य पनि राखेको छ।
ENSCN को नर्वेमा सम्पन्न भएको भर्खरै मात्रै जुलाई सन् 2024 मा सम्पन्न भएको साधारण सभाले नयाँ कमिटी फर्मेसन गरे होइन?
हजुर हजुर।
अनि हरेक वर्ष तपाईँहरू युरोपमा भएका नेपाली भाषी चर्चहरूको एउटा ग्यादरिङ पनि गर्नुहुन्छ होइन?
ग्यादरिङ हुन्छ, हरेक वर्ष हुन्छ।
हरेक वर्ष यो वर्ष कहाँ आउँदैछ? 24मा के अरे 25मा?
हजुर,
के भन्न मिल्छ?
यो वर्ष खासै
होइन, यो वर्ष भने आउँदो आउँदो अर्को एनुअल कार्यक्रम
हजुर, आउने 2025 को चाहिँ अलिकति ठ्याक्कै म अहिले यहाँनिर प्रस्तुत गर्न सकिरहेको तयारी एकदमै चलिरहेको छ, एकचोटि चाहिँ हामीले इटालीमा हुने एउटा जानकारी निकालेका थियौँ, तर आज मैले यो भन्न मिल्छ मिल्दैन थाहा छैन, तर इटालीमा चाहिँ हामी नहुने जस्तो जस्तो सम्भावना देखिँदैछ, तर पनि प्रार्थना छ।
तपाईँको तयारी भइरहेको छ, भइरहेको छ। नहुने भयो रोमानियातिर हुन्छ कि भन्ने सुन्दैछु।
रोमानियातिर हजुरलाई एकदमै राम्रो।
रोमानिया पुगेर आएँ, गेस गरेको।
रोमानियामा हजुर, अहिले रोमानियामा, स्पेनमा र अरू अन्य युरोपको देशहरूमा यस विषयमा एकदमै मोह गर्ने, अथवा जर्मनमा पनि हुनसक्छ, सम्भावना छ, धेरै ठाउँ सम्भावना छ। र परमेश्वरले होइन कस्तो अगुवाई गर्नुहुन्छ, बुद्धिमानी त्यही हो जसले चाहिँ परमेश्वरको सल्लाह लिन्छ भनेर भन्छ बाइबलले, त्यसरी नै हामी
पहिला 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 नेपालतिर पश्चिमा मुलुकबाट मिसनरीहरू गए, नेपालमा सुसमाचारको जग बस्यो, फैलियो, सुसमाचार फैलियो, फलस्वरूप नेपालभरि चर्चहरू स्थापना भयो, त्यो इतिहास छ। अहिले नेपालबाट अथवा भुटानबाट भुटानिज नेपालीहरू, भारतबाट नेपाली स्पिकिङहरू नेपाल पश्चिमा मुलुकमा आएर तपाईँहरू जस्ता व्यक्तिहरू आएर यहाँ सुसमाचारको काम, मण्डली स्थापनाको काम गर्दै हुनुहुन्छ। र यसै बिचमा यो ENSCN European Nepali speaking Christian network पनि स्थापना भयो पछिल्लो समय होइन।
हजुर,
अहिले यस अन्तर्गत होल युरोपमा कतिवटा चर्चहरू छन् नेपाली भाषी चर्चहरू?
यसको आँकडा एक ठ्याक्कै हामीलाई यति हो भन्ने कुरा थाहा छैन। अहिले त अब सानो पारिवारिक झुन्डहरू पनि भइरहेको छ, किनकि आफै अब 4-5 जना मिलेर पनि म हामी झुन्डै हो भनेर भनिरहेको छौँ।
14वटा यहाँ डेनमार्कमै छन्,
त्यस कारणले गर्दा तपाईँ होइन भन्ने मिल्दैन, तपाईँ हो झुन्ड, तपाईँ क्रिस्टकै एउटा होइन अङ्ग हो भन्नुपर्छ। त्यस कारणले गर्दा मलाई लाग्छ सबैतिर हेर्ने हो भने युरोपमा अब 8-9 वटा होइन युरोपियन देशहरूको सबै गर्ने हो भने सायद 500 सम्म पुग्न सक्छ।
ENSCN को काम कर्तव्य के हो, के के गर्छ यसले युरोपमा भएका नेपाली भाषी चर्चहरू?
ENSCN को धेरै नै यसको एउटा के भन्छ यसको कामहरू छन्, उद्देश्यहरू छ।
उद्देश्य छ,
जस्तै अब खास चाहिँ विशेष चाहिँ के छ भने क्रिस्टमै बढाउने हो र साथसाथै आफूसँग सहकार्य गर्ने हो जोसँग चाहिँ यसो क्रिस्चियन फेथ मिल्छ नि। तपाईँ र मेरो अब सिद्धान्त सैद्धान्तिक रूपमा अब हाम्रो फेथमा हामीले एक्सर्साइज गर्ने एउटा विश्वास मिल्छ भने हामी त्यहाँ सहकार्य गरिरहेको छौँ। जस्तै अब यदि मिल्दैन भने त फेरि कतिवटा कुरामा संवेदनशील पनि छौँ हामी, जस्तै कि कतिवटा कुराहरू अब चर्च हेरेसीहरू छ नि, त्यस्तो कुराहरूमा अलिकति।
जस्तो युरोपमा भएका नेपाली भाषी चर्चहरूलाई एकीकृत गर्नु पनि त तपाईँको उद्देश्य हो नि त।
एकदमै यो उद्देश्य, मेन उद्देश्य यो पनि पर्छ कि
सबै चर्चहरूलाई एउटा उसमा ल्याउने, प्लेटफर्ममा
ल्याउने, यो ल्याएको पनि छ, यो ल्याइसकेको पनि छ। वास्तवमा हरेक व्यक्तिहरूलाई सोद्धा हुन्छ तपाईँले ENSN को विषयमा सुन्ने व्यक्तिहरूलाई यो थाहा छ कि उहाँहरूको मनमुटुमा ENSN छ र ENSN चाहिँ हाम्रो हो भन्ने धेरैलाई नभए तापनि त्योभन्दा धेरैलाई चाहिँ छ कि ENSN चाहिँ हाम्रो।
पश्चिमा मुलुकमा भएका यहाँका स्थानीय चर्चहरू छ नि, जस्तो सयौँ वर्ष अगाडि स्थापना भए, यहाँको विकास, यहाँको सिस्टमसँग चर्चको कनेक्सन छ, चर्चको ठुलो भूमिका छ, पादरीहरूको भूमिका छ त्यतिखेर होइन। यी पश्चिमा मुलुकले विश्वभरि नै प्रभाव पारे।
हजुर।
पछिल्लो समय तर यहाँको लोकल चर्चमा यो आत्मिक खडेरीपन भयो।
हजुर।
बिल्डिङ ठुल्ठुला भवनहरू मात्र छन् तर चर्चभित्र धेरै सदस्यहरू छैनन् जति हुनुपर्ने थियो नेपालीहरूको तुलनामा। यस्तो अवस्थामा यो ENSCN ले कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ? यी देशहरूमा कसरी आत्मिक जागृति आउला भन्ने के आशा गर्न सकिन्छ? के भन्नुहुन्छ यो विषयमा अन्त्यमा?
यस विषयमा एकदमै आशावादी हुँदा हुन्छ कि हामी चाँडै नै यो हुँदै गरेको मिटिङ पछाडि पक्कै पनि यस्तै कुराहरू हामी लिएर लिएर आउनेछौँ।
नयाँ कार्यक्रम लिएर आउनुहुन्छ,
र अहिले हाल चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ भने सुसमाचार नपुगेको ठाउँमा चाहिँ पुग्ने हामी उद्देश्य र लक्ष्य राखेका छौँ र तपाईँहरूको माझमा हामी पक्कै केही न केही बृहत कार्यक्रमहरू लिएर आउने नै छौँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद। अन्तमा ENSCN को बारेमा केही भन्नु छ दर्शकहरूलाई?
छोटकरीमा हजुर, म पक्कै पनि मैले ENSCN को विषयमा एउटा कुरा बिर्सेँ भने मलाई सायद यो गलत हुन्छ, मैले
ए, भने इन्कम्प्लिट हुन्छ, अपुरो हुन्छ।
इन्कम्प्लिट हुन्छ है यो। अनि यो ENSCN कसरी इस्टाब्लिस भयो भन्ने कुरा अलिकति छोटकरीमा भन्न चाहन्छु। एकजना हाम्रो वृद्ध आमा हुनुहुन्छ, अब शारीरिक रूपमा अलिक वृद्ध भए तापनि तर आत्मिक रूपमा त उहाँ चिल चाहिँ
कौशिला?
कौशिला आन्टी, हजुर, कौशिला सुब्बा त हजुरले अलरेडी चिनिसक्नु
उहाँसँग इन्टरभ्यू पनि गऱ्यौँ हामीले हिजो।
ओके, वाउ। अनि उहाँको धेरै समयको प्रार्थना र अनि उहाँले चाहिँ सानो एउटा घरेलु एउटा पारिवारिक रूपमा एउटा सङ्गति गरौँ भन्ने एउटा उद्देश्यले सुरु गरेको सङ्गति चाहिँ आज यति बृहत भएर गयो कि नेसनल, इन्टरनेसनल र इभन हामीले GNSF यानि कि युएसको हरेक मण्डलीहरूसँग सहकार्य गरिरहेका छौँ र नेपाल लगायत अन्य सबै
भारतमा भएका नेपाली भाषी
सबैको बिचमा चाहिँ अब यो बृहत रूपमा बढ्दैछ र प्रभुको काम यहाँबाट बृहत हुँदैछ।
आमेन, आमेन। धन्यवाद समय संवादको लागि। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, कुमार सिंह बिष्ट हजुरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। विगतमा सुनेको थिएँ भिडियोहरू केही, देखेको पनि, र आज प्रत्यक्ष तपाईँलाई देख्ने अवसर परमेश्वरले दिनुभयो। अनि हजुरसँगको यो संवाद सायद मैले हजुरको प्रश्नको सबै उत्तर त दिन सकेँ सकिनँ मलाई थाहा छैन, तर मलाई यति थाहा छ, परमेश्वरले यो देशमा ठुलो काम गर्दै हुनुहुन्छ, ठुलो जागृति ल्याउँदै हुनुहुन्छ। अनि यहाँ भएको परमेश्वरको कामहरू, टेस्टमनीहरू चाहिँ अब संसारको हरेक कुनामा पुग्दैछ। र यहाँ भएको जुन घटिरहेको घटनाहरूको प्रभाव चाहिँ हरेक व्यक्तिहरूकोमा पुग्नेछ र हजुरहरूले पनि भएको जुन कार्य योजनाहरूबाट के कुराहरू पक्कै पनि सिक्नुहुनेछ र परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि हाम्रो लागि प्रार्थना गरिदिनु होला, निरन्तर प्रार्थना गरिदिनु होला। हस्, सबैलाई धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो European Nepali Speaking Christian Network, ENSCN का भाइस प्रेसिडेन्ट इजिकियल बस्नेत। उहाँसँग हामीले European Nepali Speaking Christian Network के हो, कसरी स्थापना भयो, यसका काम कर्तव्यहरू के हुन् र यसले पश्चिमा मुलुकमा भएका नेपाली भाषी चर्चहरूलाई एकीकृत गर्दै परमेश्वरको राज्य स्थापनाको लागि के कस्तो भूमिका निर्वाह गर्न सक्छ, सयौँ नेपाली भाषी चर्चहरूलाई एकीकृत गर्दै परमेश्वरको महिमाको लागि यी पश्चिमा मुलुकमा आत्मिक जागृतिको काम र यहाँ भएका नेपाली भाषी चर्चहरूलाई समेट्दै, एकीकृत गर्दै, एउटा प्लेटफर्ममा ल्याउँदै यो नेटवर्क अगाडि बढिराखेको कुरा हामीले सुन्यौँ। ENSCN को लागि तपाईँले पनि प्रार्थनामा साथ दिनुहोला। यति भन्दै क्यामेरामा नवीन भाइसँगै कुमार सिंह बिष्ट बिदा हुन्छु। जय मसीह।